ल हेरौँ पेनिसिलिन है। सो आज हामी पेनिसिलिन पढ्छौँ। सो सबैजना रेडी हुनुहुन्छ? सबैजना कपी कलम लिएर बस्नुहोला है। एकदमै डिटेलमा बुझ्छौँ है, एकदमै बुझ्नुपर्ने कुरा छ यहाँ है। यो सुतेर मजाले फिल्म हेरे जस्तै यो चाहिँ हेर्ने कुरा होइन। सो मजाले कपी कलम लिएर बस्नुहोस् र टिप्दै जानुहोस् है। अनि मजाले तपाईहरुले नोट कपी पनि तयार पार्दै जानुहोला बिस्तारै है। एकदमै इम्पोर्टेन्ट हुन्छ, फाइनल आवरमा तपाईहरुले रिभिजन गर्न सजिलो हुन्छ। नोट कपी बनाउनुस् के, नोट कपी तयार पार्नुस् फाइनल आवरमा, यसैले तपाईलाई सपोर्ट गर्छ। अहिले पढेको कुराहरू 1 2 3 दिनसम्म तपाईहरुलाई याद रहला, त्यसपछि बिर्सिन्छ के। त्यसैले रिभिजन गर्नको लागि नोट कपी चाहिन्छ, बुझ्नुभयो। लास्टमा सल्युसन पढ्नुहुन्छ भने सल्युसनले तपाईले त्यति साथ दिँदैन। सल्युसनमा पनि एकदमै कठिन टर्म्सहरू युज गरेका हुन्छन् जुन चाहिँ बुझ्न पनि गाह्रो हुन्छ र घोक्न त झनै गाह्रो हुन्छ है। कहाँसम्म घोक्नुहुन्छ है, एउटा सब्जेक्ट छैन, एउटा टपिक छैन घोक्नुपर्ने, थुप्रै सब्जेक्ट्सहरू छ। सो बुझ्ने प्रयास गर्नुहोला है, क्लासलाई युटिलाइज गर्नुहोस्। ओके, ल सो पेनिसिलिनको बारेमा पढ्छौँ। हिजो क्लासिफिकेसनको कुरा गरेका थियौँ है। ल सो पेनिसिलिनको बारेमा हेरौँ। इक्जाममा तपाईँले पेनिसिलिन रिलेटेड केही एमसिक्यूहरू सोध्न सक्छ। सो यो चाहिँ इम्पोर्टेन्ट छ है, हेर्दै जानुहोस्। सो पेनिसिलिन भनेको एउटा एन्टिबायोटिक हो, यो कुरा मैले हिजै भनिसकेको छु हैन। एन्टिबायोटिक्स र एन्टिमाइक्रोबियल ड्रग्स दुईटैमा फरक छ है। एन्टिबायोटिक्सले खालि ब्याक्टेरियल इन्फेक्सनलाई ट्रिटमेन्ट गर्छ है। पेनिसिलिनलाई हामीले ब्याक्टेरियल इन्फेक्सनको ट्रिटमेन्ट गर्नको लागि, ब्याक्टेरियल इन्फेक्सनको ट्रिटमेन्टको लागि मात्र प्रयोग गर्छौँ, जबकि माइक्रोबियल ड्रग्सलाई, एन्टिमाइक्रोबियल ड्रग्सलाई हामीले भाइरल डिजिजहरूलाई, ब्याक्टेरियल डिजिजहरूलाई, प्रोटोजोअल डिजिजहरूलाई क्योर गर्नको लागि प्रयोग गर्छौँ। ओके, सो पेनिसिलिन एउटा एन्टिबायोटिक हो जुन चाहिँ ब्याक्टेरियल इन्फेक्सनलाई ट्रिटमेन्ट गर्नको लागि प्रयोग गरिन्छ है। र यो चाहिँ फर्स्ट एन्टिबायोटिक हो, it is first antibiotic. र यो चाहिँ फङ्गसबाट अब्टेन गरिन्छ, जुन फङ्गसको नाम के हो, पेनिसिलियम नोट्याटम। ओके, र यो पेनिसिलिन जुन औषधि छ, एन्टिबायोटिक छ, यसलाई हामी क्विन अफ एन्टिबायोटिक भन्छौँ है। यसलाई क्विन अफ एन्टिबायोटिक भन्छौँ। तपाईँले एमसिक्यू सोध्न सक्छ यहाँबाट, which of the following drugs is queen of antibiotic. So अप्सनमा दियो पेनिसिलिन, सेफालोस्पोरिन, एमोक्सिसिलिन, नन अथवा all of the above. So के लगाउनुहुन्छ, पेनिसिलिनलाई चुज गर्नुहोस् है। ओके, सो यति कुराहरू बुझ्नु होला है त। सो डिस्कभर कहिले डिस्कभर भएको थियो, 1928। 1928 दिएको छैन भने 1929 लगाउनु होला है, कहिलेकाहीँ यो अप्सनमा नदेला। सो 1929 लगाइदिनुहोस्, क्लियर। र यो चाहिँ प्रयोगमा कहिलेदेखि आयो, 1941 एडीमा यो चाहिँ हाम्रो डेली लाइफमा प्रयोगमा आयो कि युजमा आयो है। डिस्कभर चाहिँ यसको पत्ता खोज चाहिँ 1928 एडीमा भयो भने यो चाहिँ प्रयोगमा 1941 एडीमा आयो है। र मोस्ट कमन साइड इफेक्ट यो औषधिको के हो है, तपाईले एमसिक्यूमा सोध्न सक्छ, what is the most common side effect of penicillin, option A nausea vomiting है। क्वेसन पनि लेख्नुहोस् है, most common side effect of penicillin भनेर तपाईले क्वेसन सोध्यो र अप्सनमा राख्यो तपाईको नौजिया भोमिटिङ, सेकेन्डमा तपाईको राख्यो हाइपरसेन्सिटिभिटी, अर्को राख्यो रेनल फेलर, अर्को राख्यो तपाईको अल। सो यो अवस्थामा तपाईहरुले के लगाउनु होला ल भन्नुस् त? हाइपर सेन्सिटिभिटी लगाउनु होला है, किनकि यहाँ भनेको छ मोस्ट कमन है, most common side effect of penicillin is है, यसरी दिन्छ तपाईलाई। सो यो ठाउँमा तपाईले के बुझ्नु होला, मोस्ट कमन साइड इफेक्ट, यदि मोस्ट नदिएको भए र यो ठाउँमा इज नदिएर यहाँ आर दिएको भए यो ठाउँमा तपाईहरुले के लगाउन पाउनुहुन्छ? अल लगाउन पाउनुहुन्छ है। यो कुरा बुझ्नु पर्यो। हेर्नुस् त, मोस्ट भनिदियो भनेको कुन चाहिँ एउटा स्पेसिफिकलाई जनाइदियो कि यहाँ इजले के जनाउँछ? सिङ्गुलर जनाउँछ। ग्रामर त पक्कै पढ्नु भएको छ। So most common side effect of penicillin is, इजले specific जनाउँछ, मोस्टले पनि जनाउँछ। सो चाहिँ मोस्ट कमन है, कुन चाहिँ एकदमै कमन साइड इफेक्ट हो, प्राय देखिन्छ त्यो है। सो हाम्रो के हुन्छ? हाइपर सेन्सिटिभिटी हुन्छ है। यो एलर्जिक कन्डिसन हो, एलर्जिक। ओके, क्लियर। ल, यदि यही ठाउँमा common side effect of penicillin are भनेर दिएको भए तपाईहरुले यहाँ ग्रामेटिकल अनुसार पनि तपाईहरुले बुझ्न सक्नुहुन्छ अल हुन्छ भनेर। ओके, ल, सो यस्ता कुराहरू आइरहेको छ के बाबु नानी हो है। ल, अब तपाईलाई which of the following is bactericidal drugs है, तपाईले क्वेसन यसरी सोधिन सक्छ, तलको मध्ये दिएको औषधि कुन चाहिँ ब्याक्टेरियोसाइडल हो है। ब्याक्टेरियोसाइडल भनेको ब्याक्टेरियालाई मार्ने, साइडल भनेको मार्ने खालको है। सो अप्सनमा पेनिसिलिन छ भने चुज गर्न पाउनुभयो है। ट्युबरक्लोसिसको ड्रग्सहरूको नाम बताउँदाखेरि मैले HRZESमा यो स्ट्याटिक्स छ, बाँकी सबै साइडल छ। यो मैले हिजो इक्जाम्पल दिएको थिएँ है। सो तपाईहरुले यो सबै पढ्नुहुन्छ, अहिले चाहिँ यति याद राख्नुहोला है। ओके, सो पेनिसिलिन चाहिँ साइडल हो है, यसले ब्याक्टेरियालाई किल गर्छ है। एउटा ब्याक्टेरियोस्ट्याटिक हुन्छ, ब्याक्टेरियोस्ट्याटिक भनेको त्यसको ग्रोथलाई इन्हिबिट गर्छ, रोक्छ, कन्ट्रोल गर्छ है। र न्यारो स्पेक्ट्रम ड्रग्स हो भनेको यो चाहिँ स्पेसिफिक ब्याक्टेरियालाई मात्र किल गर्छ। स्पेसिफिक भन्नाले ब्याक्टेरिया भनेको ग्राम पोजिटिभ हुन्छ र ग्राम नेगेटिभ हुन्छ है। यो चाहिँ तपाईहरुले प्याथोलोजीमा पढ्नुहुन्छ है, ब्याक्टेरियाको टाइपहरू। सो यसले चाहिँ न्यारो स्पेक्ट्रम भएको कारणले यसले ग्राम पोजिटिभ ब्याक्टेरियालाई चाहिँ किल गर्ने काम गर्छ है। यसले नेगेटिभलाई मार्न सक्दैन। न्यारो स्पेक्ट्रमले कुनै पनि स्पेसिफिक ब्याक्टेरियालाई किल गर्छ है। सो पेनिसिलिन हाम्रो न्यारो स्पेक्ट्रम हो र यसले ग्राम पोजिटिभ ब्याक्टेरियालाई मेनली चाहिँ किल गर्छ। सो यो कुराहरू तपाईहरुले बुझ्नु पर्यो, यो मोस्ट इम्पोर्टेन्ट है, टिपेर राख्नुस् कि पेनिसिलिन न्यारो स्पेक्ट्रम हो र यसले खालि ग्राम पोजिटिभ ब्याक्टेरियालाई मात्र किल गर्छ र यसले सेल वाल सिन्थेसिस इन्हिबिटर हो है। सेल वाल बन्न दिँदैन, ब्याक्टेरियाको सेल वाल बन्न नदिएपछि त्यो ब्याक्टेरिया चाहिँ मर्छ। ब्याक्टेरियाको जुन सेल वाल हुन्छ त्यो सेल वाल बन्न नदिएर त्यो ब्याक्टेरिया चाहिँ मर्ने गर्छ। यो चाहिँ बिटा ल्याक्टम ड्रग अन्तर्गत पर्छ है। केमिकल कम्पोजिसन अथवा स्ट्रक्चरको आधारमा हामी त्यसलाई क्लासिफाई गरेका थियौँ नि बिटा ल्याक्टम है, जसमा हाम्रो के के परेको थियो ल भन्नुहोस् त। हाम्रो पेनिसिलिन, सेफालोस्पोरिन, कार्बापेनेम्स, मोनोब्याक्टम यिनीहरू सबै बिटा ल्याक्टम ड्रग्स हुन् है। सो पेनिसिलिन चाहिँ बिटा ल्याक्टम ड्रग्स अन्तर्गत पर्ने गर्दछ। ओके, सो एकदमै इम्पोर्टेन्ट छ, यी कुराहरू त छोड्नै भएन कि, यहाँबाट एक मार्क्स कन्फर्म हो। ल, बिटा ल्याक्टम एन्टिबायोटिक्स हेर्नुहोस् त। अब हाम्रो सिलेबसमा चाहिँ यिनीहरूको बारेमा अलिकता मात्र दिएको छ, खासै इम्पोर्टेन्ट छैन, तर हामी विस्तृत रूपमा यी कुराहरू पढ्नुपर्छ क्या। सेफालोस्पोरिन र पेनिसिलिनको क्लासिफिकेसनहरू पढ्नुपर्ने हुन्छ है, यिनीहरूको बारेमा पढ्दैन है। सो हामी अब पेनिसिलिनको कुरा गर्छौँ है। र एउटा कुरा सधैँ याद राख्नुहोला, पेनिसिलिन ग्रुपका औषधिहरू चिन्नको लागि लास्टमा उनीहरूको सिलिन भन्ने सफिक्स लागेको हुन्छ। सफिक्स भनेको प्रत्यय के, उपसर्ग र प्रत्यय नेपालीमा पढ्नु भएको छ नि, प्रिफिक्स र सफिक्स। प्रिफिक्स भनेको अगाडि लागेको र सफिक्स भनेको पछाडि। सो पछाडि सिलिन लागेको छ भने त्यो चाहिँ पेनिसिलिन ग्रुपमा पर्छ भनेर तपाईहरुले बुझ्नुहोला। पेनिसिलिन भयो, पेनिसिलिन भी, यो जी टाइप आउँछ है पेनिसिलिनको। मिथिसिलिन भयो, नेफिसिलिन भयो, ओक्सासिलिन, क्लोक्सासिलिन है, यिनीहरू सबै सिलिन हुन्। सिलिन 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 हेर्नुहोस् त, यो सबै चाहिँ पेनिसिलिन ग्रुपका हुन्। क्लियर? ओके। सो हाम्रो यो प्राय युजमा आउने भनेको यिनीहरू हो के है, पेनिसिलिन, ओफ्लोक्सासिन, क्लोक्सासिलिन, एमोक्सिसिलिन है, यिनीहरू चाहिँ प्राय युजमा आउने गर्छन्। क्लियर? सो तपाईहरुले पेनिसिलिन औषधि चिन्नको लागि लास्टमा सिलिन, प्रायको पछाडि सिलिन आउँछ है। र सेफालोस्पोरिनको जेनेरेसन छ, यसको क्लासिफिकेसन छ, हामी सेफालोस्पोरिन पढ्ने बेलामा यसको बारेमा चर्चा गर्छौँ है। यो चाहिँ एम्पिसिलिन पर्दैन है यता, यो चाहिँ यता पर्छ है। सो सेफालोस्पोरिनको क्लासिफिकेसन हामी यो पढ्ने बेलामा गरौँला है। अहिले चाहिँ हामी पेनिसिलिनको कुरा गरौँ। क्लियर? सो दुई चारवटा इक्जाम्पल याद गर्दा हुन्छ, जहाँ जहाँ सिलिन लाग्छ त्यो पेनिसिलिन ग्रुपको हो, यति बुझ्नुहोस् है। ओके, ल सो परीक्षामा तपाईँले कसरी सोध्छ? यसरी सोध्छ, Introduce penicillin, mechanism of action, indication, केमा युज हुन्छ, एडभर्स इफेक्ट्स है, यसको साइड इफेक्ट्सहरू भन्नुहोस्, र कन्ट्राइन्डिकेसन, कुन कन्डिसनमा चाहिँ हामी पेनिसिलिन चाहिँ युजमा लिन सक्दैनौँ अथवा प्रयोग गर्न सक्दैनौँ, कुन कुन डिजिज कन्डिसनमा हामी पेनिसिलिनको प्रयोग गर्न मिल्दैन, त्यस्तालाई हामी कन्ट्राइन्डिकेसन भन्छौँ, र कुन कुन डोजमा एभाइलेबल छ है, त्यो चाहिँ हामी लेख्नुपर्छ। यो चाहिँ 5 अथवा 10 मार्क्सको क्वेसन हो है, 10 मार्क्सको हो, लङ क्वेसनमा सोध्छ, एकदम इम्पोर्टेन्ट छ। ल सो अब पेनिसिलिनको हेरिहाल्नुहोस्। पेनिसिलिनको बारेमा मैले सबै तपाईँहरूलाई बताइसकेको छु। पेनिसिलिन चाहिँ मोस्ट वाइडली इफेक्टिभ एन्टिबायोटिक हो, क्विन अफ एन्टिबायोटिक पनि भन्छ हैन, यो कुरा आइसक्यो। ओके, र यो चाहिँ लेस टक्सिन हुन्छ है, टक्सिक हुन्छ, अरू ड्रग्सको कम्पेरिजनमा यो चाहिँ कम हानिकारक हुन्छ भनेको साइड इफेक्ट अलिक कम छ यसको भन्न खोजेको छ। र यो चाहिँ कहाँबाट अब्टेन गरिन्छ? फङ्गसबाट, यो कुरा आइसकेको छ। र क्लासिफिकेसन यसको बिटा ल्याक्टम ड्रग अन्तर्गत पर्ने गर्दछ। यसलाई किन बिटा ल्याक्टम भनिन्छ? किनकि यसमा चाहिँ ल्याक्टम, 4 ल्याक्टम रिङ्स हुन्छ है। हेर्नुहोस् त, यो रेड कलरमा जुन हेर्नु भएको छ यो चाहिँ रिङ बनाएको छ। हेर्नुहोस् त, यो चाहिँ चारवटा मिलेर यो चाहिँ एउटा रिङ सेप बनाएको छ। यहाँ हेर्नुहोस् त, यसले रिङ बनाएको छ, त्यस कारणले यसलाई बिटा ल्याक्टम एन्टिबायोटिक अन्तर्गत राखेको छ। Clear? So beta lactam antibiotic अन्तर्गत राख्नुको कारण के हो? यसको केमिकल स्ट्रक्चर एउटा के छ, बिटा ल्याक्टम रिङ छ है, जुन चाहिँ यसको स्ट्रक्चरमा प्रेजेन्ट छ, त्यसैले यसलाई बिटा ल्याक्टम ड्रग अन्तर्गत राखिएको छ। क्लियर? ल अब हामी यसको मेकानिजम अफ एक्सनको कुरा गर्छौँ। मेकानिजम अफ एक्सन भनेको कार्य कसरी गर्छ। अब त कार्य के गर्छ यो चाहिँ हामी पढिसक्यौँ है। यसले कार्य के गर्छ? पेनिसिलिनले के कार्य गर्छ? ब्याक्टेरियालाई मार्ने गर्छ। कुन ब्याक्टेरियालाई? ग्राम पोजिटिभ ब्याक्टेरियालाई। कसरी मार्छ? त्यही चाहिँ मेकानिजम अफ एक्सन हो है। कसरी मार्छ, कुन प्रोसेसबाट मार्छ है। चाकुले मार्छ कि बन्दुकले गोली हानेर मार्छ कि कसरी मार्छ, त्यो कुरा हामी मेकानिजम अफ एक्सनमा पढ्छौँ है। Clear? So mechanism of action तपाईलाई इक्जाममा सोध्छ है, र एकदमै मस्ट इम्पोर्टेन्ट कुरा, छोड्नै नहुने कुरा यही हो, बुझ्नुभयो? सो कसरी काम गर्छ पेनिसिलिन त्यो हामी बुझ्नुपर्छ। सो यो बुझ्नुभन्दा अगाडि तपाईहरुले ब्याक्टेरियाको स्ट्रक्चरको बारेमा बुझ्नुपर्छ है, ब्याक्टेरियाको बारेमा बुझ्नुपर्छ। सो ब्याक्टेरियाको सेल वाल चाहिँ के केले बनेको हुन्छ? सेल वाल, ब्याक्टेरियाको सेल वाल चाहिँ पेप्टिडोग्लाइकन र एमाइनो एसिडले बनेको हुन्छ। के केले? पेप्टिडोग्लाइकन्स र एमाइनो एसिडले बनेको हुन्छ। एमाइनो एसिड र पेप्टिडोग्लाइकनले बनेको हुन्छ। के? ब्याक्टेरियाको सेल वाल है। ब्याक्टेरियाको सेल वाल पेप्टिडोग्लाइकन र एमाइनो एसिडसँग बनेको हुन्छ है। र पेप्टिडोग्लाइकन चाहिँ यसको दुईटा पार्ट हुन्छ। यो चाहिँ पेप्टिडोग्लाइकन के के मिलेर बनेको हुन्छ? नाम र नाग, NAM र NAG भन्छौँ है। नाम र नाग, NAM को फुल फर्म के हुन्छ यो लेख्नुहोस् है। NAM को full form N acetyl muramic acid है। एन एसिटाइल म्युरामिक एसिड यसको फुल फर्म हुन्छ है। यसै गरी हाम्रो नाग NAG नाग, NAG नाग, एन एसिटाइल ग्लुकोसामाइन है, एन एसिटाइल ग्लुकोसामाइन, यो चाहिँ नागको फुल फर्म भयो। यो चाहिँ दुईटा कम्पोनेन्टले पेप्टिडोग्लाइकन बनाउने गर्दछ, बुझ्नुभयो? ओके। सो हाम्रो जसरी सेल मिलेर टिस्यु बनेको हुन्छ त्यस्तै हो कि नाम र नाग मिलेर यसको पेप्टिडोग्लाइकन र पेप्टिडोग्लाइकन र एमाइनो एसिड मिलेर यसको सेल वाल बनाएको हुन्छ है। यो कुरा तपाईँहरूले बुझ्नुपर्छ है। कपीमा टिपिहाल्नुहोस्, नाम र नागको फुल फर्म मैले यहाँ लेखिदिएको छु है। म्युरामिक एसिड हो है, MURAMIC, muramic acid है। यो स्पेलिङ म्युरामिक एसिड हो है, बुझिरह होला स्पेलिङ है, धेरै केरमेट गरेको छैन यहाँ, म्युरामिक एसिड है। ओके, नाम र नाग दुईटा टर्म यहाँ आएको छ है, एन एसिटाइल म्युरामिक एसिड। ल अब हामी कुरा गर्छौँ मेकानिजम अफ एक्सन है। मेकानिजम अफ एक्सन हामीसँग दुईटा फ्लो चार्ट छ है, जुन पनि बनाउँदा हुन्छ। ओके, र यो मेकानिजम बुझाउनुभन्दा अगाडि मैले तपाईँलाई एउटा कुरा बताउँछु है। पेनिसिलिन बाइन्डिङ प्रोटिन यो चाहिँ के हो? इन्जाइम हो, अथवा यसैलाई हामीले के भन्छौँ? ट्रान्सपेप्टिडेज, जहाँ लास्टमा एज भन्ने टर्म आउँछ है, डेज आएछ, ट्रान्सपेप्टिडेज भन्ने टर्म आएछ भने यो चाहिँ के बुझ्नु होला? इन्जाइम हो, इन्जाइम हो। र तपाईहरुले फरक फरक बुकमा यो इन्जाइमहरू फरक पाउनुहुन्छ। कहीँ तपाईहरुले यो टर्म पाउनुहुन्छ ट्रान्सपेप्टिडेज इन्जाइम, र कहीँ चाहिँ पेनिसिलिन बाइन्डिङ प्रोटिन पाउनुहुन्छ। यो चाहिँ इन्जाइमले के गर्छ भने जुन ब्याक्टेरियाको सेल वाल बनाउने कम्पोनेन्ट जुन छ, सेल वाल बनाउने कम्पोनेन्ट पेप्टिडोग्लाइकन, त्यसलाई रिपेयर गर्छ है, त्यसलाई रिपेयर गर्छ, त्यसलाई सपोर्ट गर्छ भनौँ है। सो यो इन्जाइमले चाहिँ पेप्टिडोग्लाइकन एमाइनो एसिडलाई ब्याक्टेरियल सेल वाल बनाउनमा सहयोग पुर्याउँछ, बुझ्नुभयो?
अथवा सुरुमा मैले के भन्छु भने सुन्नुहोस् है ध्यान दिएर। जब नाम र नाग यिनीहरूमा जब एमाइनो एसिड हुन्छ र क्रस लिङ्किङ गर्ने बेलामा है, क्रस लिङ्किङ गर्ने बेलामा यो चाहिँ जब क्रस लिङ्किङ गर्छ, यहाँ चाहिँ रोल कसको हुन्छ? क्रस लिङ्किङमा रोल चाहिँ यसैको हुन्छ कि पेनिसिलिन बाइन्डिङ प्रोटिनको हुन्छ, पेनिसिलिन बाइन्डिङ प्रोटिनको हुन्छ। मेन रोल कसको हुन्छ? पेनिसिलिन बाइन्डिङ प्रोटिन अथवा ट्रान्सपेप्टिडेज इन्जाइमको हुन्छ है। सो यति मात्र बुझ्नुहोस्, सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस् है। सुरुमा तपाईँहरूले ब्याक्टेरियाको मर्फोलोजी बुझ्नुपर्छ। ब्याक्टेरिया चाहिँ हेर्नुहोस्, ब्याक्टेरियाको सेल वाल चाहिँ केले बनाएको हुन्छ? एमाइनो एसिड र पेप्टिडोग्लाइकनले है र एमाइनो एसिडले, एमाइनो एसिड। र यो पेप्टिडोग्लाइकन चाहिँ यो चाहिँ सेल वालको मेन कम्पोनेन्ट हो। सेल वाल चाहिँ यही दुईटाले बनेको हुन्छ है, मेन कम्पोनेन्ट। यो पनि सम्झिनु होला, इक्जाममा सोध्न सक्छ है। ब्याक्टेरियाको सेल वाल के केले बनेको हुन्छ? सो प्रायोरिटी वानमा चाहिँ के राख्नु होला? प्राथमिकता चाहिँ पेप्टिडोग्लाइकनलाई दिनु होला। यो कुरा एमसिक्यूमा सोध्न सक्छ है, र एमाइनो एसिड पनि हो है। सो यो कुरा तपाईँले बुझ्नु होला, एक नम्बर है। र जब क्रस लिङ्किङ गर्छ, अब हेर्नुहोस् क्रस लिङ्किङ भनेको यो चाहिँ क्रस लिङ्किङ किन गराउँछ? सेल वाल निर्माण गर्नको लागि क्रस लिङ्किङ गराउनु पर्छ कि। सो यहाँ एमाइनो एसिडहरू जुन छ यिनीहरू चाहिँ एक आपसमा क्रस लिङ्किङ गराउँछ कि, नाम नाम नाग है। यिनीहरूले के गराउँछ? क्रस लिङ्किङ गराउँछ के बाबु नानी हो। यिनीहरूले के गराउँछ? क्रस लिङ्किङ गराउँछ। कसको सहायताले? कसको सहायताले भन्नुहोस् त? कसको सहायताले? यसैको सहायताले, ट्रान्सपेप्टिडेज इन्जाइमको सहायताले अथवा पेनिसिलिन बाइन्डिङ प्रोटिनको सहायताले यिनीहरू के बनाउँछ? बोन्डिङ बनाउँछ, एउटा ब्रिज बनाउँछ है, क्रस लिङ्क गराउँछ, ओके, अनि मजबुत बनाउँछ। कसलाई? सेल वाललाई। के? सेल वाललाई। अब जब हामी औषधि खान्छौँ है, जब हामी औषधि खान्छौँ त्यो औषधिले के गर्छ? यो पेनिसिलिन बाइन्डिङ प्रोटिन जुन छ, यो पेनिसिलिन बाइन्डिङ प्रोटिनले त के गर्छ? सेल वाललाई मजबुत बनाउँछ हैन। तर बाहिरबाट जब हामी पेनिसिलिन लिन्छौँ, सेवन गर्छौँ, त्यो पेनिसिलिन आएर यो पेनिसिलिन बाइन्डिङ प्रोटिनलाई आफ्नो साथी बनाइहाल्छ, आफूसँग राखिदिन्छ। र यो चाहिँ जब पेनिसिलिनको साथी बनेपछि यो चाहिँ आफ्नो कार्य बिर्सिदिन्छ कि मेरो कार्य चाहिँ ब्याक्टेरियाको सेल वाल बनाउने जुन कार्य छ यसको पेनिसिलिन बाइन्डिङ प्रोटिनको, यो आफ्नो कार्य नै बिर्सिदिन्छ। भनेको पेनिसिलिनले यो चाहिँ आफ्नै लहे लहेमा, जसरी कुनै एउटा साथी ग्रुपमा रक्सी खान्छ भने अर्को साथीलाई पनि यदि एकदम क्लोज पार्टनर बनाइसक्यो भने उसलाई पनि बिस्तारै खुवाउँदै जान्छ कि नै रक्सी, उसलाई पनि बिगार्दै जान्छ। सेम हो, पेनिसिलिन जब खायौँ भने त्यो पेनिसिलिनले चाहिँ आफ्नो साथी बनायो पेनिसिलिन बाइन्डिङ प्रोटिन अथवा ट्रान्सपेप्टिडेजलाई, र यिनीहरूको जुन कार्य गर्ने क्षमता थियो त्यसमा कमी ल्याइदियो है। पेनिसिलिनले के भन्यो? पेनिसिलिन बाइन्डिङ प्रोटिनलाई साथी बनाइहाल्यो, अनि साथी बनाएपछि आफ्नै लहे लहेमा जे यो पेनिसिलिन भन्यो त्यही गर्छ। अनि यो दुईटा साथी भएपछि यो पेनिसिलिनले जे गर्नुपर्ने कार्य थियो त्यो चाहिँ गर्नमा बाधा आयो भन्नाले अब यो चाहिँ योसँग आएर बाइन्ड गरिदिन्छ है, जसको कारणले तपाईको योसँग बाइन्ड गर्नु भनेकै यो ट्रान्सपेप्टिडेज, किनकि यो दुईटा टर्म एउटै हो है, पेनिसिलिन बाइन्डिङ प्रोटिन अथवा ट्रान्सपेप्टिडेज इन्जाइम एउटै हो। सो त्यो चाहिँ आएर योसँग बाइन्ड गरिदिन्छ। जब योसँग बाइन्ड गरिदिएपछि यो चाहिँ पेनिसिलिनले आफ्नो कार्य गर्नै सकेन राम्ररी है। सो के भयो? इन्हिबिट भयो। इन्हिबिट के भयो? पेनिसिलिन बाइन्डिङ प्रोटिन इन्हिबिट भयो अथवा इन्हिबिट ट्रान्सपेप्टिडेज है। त्यही कुरा भनेको छ। हेर्नुहोस् त, अब तपाईँहरूले ध्यान दिएर हेर्नुहोस्, पेनिसिलिन जब बाइन्ड हुन्छ पेनिसिलिन बाइन्डिङ प्रोटिनसँग, सो त्यसको सेल वाल बन्ने प्रक्रियामा बाधा आयो र इन्हिबिट the transpeptidase. Transpeptidase भनेको त्यही इन्जाइममा कमी आयो है। अब पेनिसिलिनसँग उता बाइन्डिङ गराइहाल्यो है, र यिनीहरूको कार्य थियो यता आफ्नो एमाइनो एसिड बीच क्रस लिङ्किङ गराउने, त्यो कार्य छोडेर ऊ पेनिसिलिनसँग बसिदियो, लिङ्क बनायो है। सो उता लिङ्क बनाएपछि यता के भयो, उसको क्रस लिङ्किङ हुन पाएन के, नाम र नाग बिचको जुन थियो एमाइनो एसिड्सहरूको यिनीहरूको क्रस लिङ्किङ जुन हुनुपर्ने थियो यो क्रस लिङ्किङ हुन पाएन, किनकि पेनिसिलिनले गएर चाहिँ उसको मेन कम्पोनेन्ट जुन इन्जाइम थियो त्यहीसँग गएर के गरिदियो, बाइन्ड गरिदियो है। र यसरी गर्नाले के भयो, त्यसको सेल वाल बन्ने प्रक्रियामा बाधा आयो र बाधा आएपछि त्यसको सेल वाल बन्न सकेन र त्यो चाहिँ कोल्याप्स भएर डेथ भइदिन्छ। ओके, त्यही कुरा यहाँ आएको छ। सो तपाईँहरूले बुझ्नुपर्ने कुरा यति नै थियो। ट्रान्सपेप्टिडेज इन्जाइमको कुरा आउँछ है, र सेल वाल केले बनेको हुन्छ, पेप्टिडोग्लाइकनले र एमाइनो एसिडले बनेको हुन्छ। यो कुराहरू थाहा हुनुपर्छ, टिपेर राख्नुहोस्। म इरेज गरेँ र तपाईँहरूले यो फ्लो चार्ट चाहिँ परीक्षामा बनाइदिँदा हुन्छ है। सो एउटा फ्लो चार्ट चाहिँ तपाईँहरूले बनाउनु होला र जे कुरा भने त्यही ल्याङ्ग्वेजमा लेख्नु होला है। क्लियर? सो त्यही कुरा आएको छ, हेर्नुहोस् त, बाइन्डिङ गर्यो पेनिसिलिन बाइन्डिङ प्रोटिनलाई, पेनिसिलिन बाइन्डिङ प्रोटिनैसँग बाइन्ड गरिदियो भने यसले के गर्यो, क्रस लिङ्किङमा एफेक्ट पार्यो है, क्रस लिङ्किङ गर्न पाएन। ओके, जब पेप्टिडोग्लाइकन जुन छ नाम र नागको जुन क्रस लिङ्किङ हुन्छ, नाम र नाग त्यसको कम्पोनेन्ट हो है, यो चाहिँ डिटेल कुरा हो, नाम र नाग। एन एसिटाइल म्युरामिक एसिड जुन छ र अर्को एन एसिटाइल ग्लुसामाइन जुन छ एसिड, यिनीहरू बिच के गरायो, क्रस लिङ्किङमा प्रिभेन्सन ल्यायो। सो क्रस लिङ्किङ हुन दिएन अनि लास्टमा के भयो, यसको सेल वाल बन्न पाएन अनि के भइदिन्छ, डेथ भइदिन्छ है। लाइसिस भनेको टुक्रिनु के, टुक्रियो, बन्न पाएन अनि डेथ हुन्छ। ओके, ल सो यो दुइटामा कुनै पनि एउटा फ्लो चार्ट बनाइदिनुहोस् अनि ल्याङ्ग्वेजमा तपाईँ यो चाहिँ लेखिदिनु होला है। यो चाहिँ दुई लाइनको कुराहरू छ, यो चाहिँ तपाईँले लेखिदिनुहोस् अनि यो चाहिँ फ्लो चार्ट बनाइदिनुहोस् है। त्यही कुरा भनेको छ है, तपाईँले स्क्रिनसट गर्न सक्नुहुन्छ। ल इन्डिकेसन, यसको प्रयोग कहाँ कहाँ गर्न मिल्छ? Streptococcal infection, pharyngitis, otitis media है। ओटाइटिस मिडिया भनेको मिडिल इयरको इन्फेक्सन हो। रिमेटिक फेभर, फेरिन्जाइटिस, फेरिङको inflammation, rheumatic fever, RHT, rheumatic heart disease related, यो चाहिँ एउटा डिजिज रहेछ जुन चाहिँ तपाईँहरूले सेकेन्ड इयरमा पढ्नुहुन्छ है। न्युमोकोकल इन्फेक्सन, एसटिडिएस, सिफिलिसमा, गोनोरियामा यो चाहिँ पेनिसिलिनको प्रयोग गरिन्छ र युटिआईमा कम गरिन्छ, रेयर है, तर यो चाहिँ हुन्छ। एडभर्स रिएक्सन भन्नाले साइड इफेक्ट बुझ्नुहोस् है। So penicillin are among the safest drug, अरूभन्दा त यो चाहिँ सेफेस्ट ड्रग छ। सुरुमै मैले यो भनेको थिएँ, यो सुरक्षित छ अरूभन्दा है। सो हाइपर सेन्सिटिभिटी एउटा यसको मोस्ट कमन के हो, साइड इफेक्ट हो, एडभर्स रिएक्सन हो, जुन चाहिँ एमसिक्यूमा कुरा गऱ्यौँ। डायरिया कज गराउँछ है। नेफ्राइटिस भनेको रेनल फेलर है, नेफ्रोनको इन्फ्लामेसनलाई हामी के भन्छौँ, नेफ्राइटिस भन्छौँ। न्युरोटक्सिसिटी है, न्युरोन्सलाई असर पार्छ, ब्रेनलाई है। र हेमाटोलोजिकल टक्सिसिटिज है, यसले के गरिदिन्छ, डिक्रिज कोगुलेसन, जुन कोगुलेसन हुन्छ हाम्रो शरीरको हेपारिन भन्ने है, त्यसलाई घटाइदिन्छ। कोगुलेसन जब ब्लिडिङ हुन्छ त्यो ब्लिडिङ हुने बेलामा त्यो चाहिँ रगत चाहिँ छिटो जम्दैन कि, कोगुलेन्ट हुँदैन। सो यो चाहिँ हेमाटोलोजिकल टक्सिसिटी ल्याइदिन्छ। ओके, र कन्ट्राइन्डिकेसन, कुन केसमा हामी यसलाई प्रयोग गर्न मिल्दैन, हाइपर सेन्सिटिभिटी, जे एडभर्स रिएक्सन छ, जे यसको साइड इफेक्ट छ, त्यही कन्डिसनमा हामी यसलाई प्रयोग गर्न मिल्दैन है। ओके, सो यो चाहिँ कन्ट्राइन्डिकेटेड छ। हामी हाइपर सेन्सिटिभिटी टु पेनिसिलिन छ कोही बिरामी भने हामी त्यसमा यो प्रयोग गर्दैनौँ है। जब एलर्जी छ त्यो औषधिसँग भने हामी त्यसलाई चलाउनु हुँदैन है। कुनै बिरामी छ, उसको प्रिभियस हिस्ट्री रहेछ कि उसलाई पेनिसिलिनले सुट गर्दैन, उसलाई एलर्जिक रिएक्सन गराइदिन्छ भने हामी त्यो व्यक्तिमा यो औषधिको प्रयोग गर्दैनौँ। ओके, ल सो यो हेर्दै जानुहोस् त, पेनिसिलिन जीको छ, बेन्जाइल पेनिसिलिन भन्छ। सो यो चाहिँ सिफिलिसहरूमा प्राय युज गरिन्छ है। एसटिडिएस भनेको सेक्सुअली ट्रान्समिटेड डिजिजहरूमा है। सो यो चाहिँ नेचुरल पेनिसिलिन हो, हेर्दै जानुहोस् त। स्पेक्ट्रम लिमिटेड छ, मैले भनिसकेको छु सुरुमै है, न्यारो स्पेक्ट्रम हो र क्रिस्टलाइन पेनिसिलिन हो। यो जुन पेनिसिलिन छ, यो पेनिसिलिन दिने क्रममा यो चाहिँ तुरुन्तै क्रिस्टल हुन्छ कि, एकदम थोरै समयमा चाहिँ यो चाहिँ क्रिस्टल बनिदिन्छ कि, बुझ्नुभयो। र यो धेरै सेन्सिटिभ हुन्छ कि, यसलाई लगाउने कतिपय केसमा के हुन्छ भने यो औषधि यो इन्जेक्ट गर्दा गर्दै चाहिँ के हुन्छ, क्रिस्टल भनेको के हो, त्यसको प्रोपर सेप अथवा आइस जसरी वाटर फ्रिजमा राखिदिनुहुन्छ भने त्यो चाहिँ ढिक्का बनिदिन्छ, त्यसरी नै यो चाहिँ पेनिसिलिन जुन छ सिरिन्जमा लोड गर्दा गर्दै यो चाहिँ जम्दिन्छ के, क्रिस्टल फर्म भइदिन्छ है। सो यसलाई क्रिस्टलाइन पेनिसिलिन पनि भन्छ। ओके, र यसको युनिट यहाँ हेर्न सक्नुहुन्छ, 1 mega unit equal to 10 lakhs रहेछ। 1 mega unit equal to 10 lakhs हुन्छ है। र इन्डिकेसन हेर्नुहोस् त, यसको इन्डिकेसन त्यही कुराहरूमा प्रयोग गर्न मिल्छ। प्रिपरेसन हेर्नुहोस्, चाइल्डको लागि कति दिनुपर्छ, एडल्टको लागि कति दिनुपर्छ है, यो डोज यहाँ लेखिदिएको छु है। आइएम र आइभी 10 लाखदेखि 40 लाख, 4 डिभिडेड डोज है। र यहाँबाट प्रोकिन अर्को आउँछ, प्रोकिन पेनिसिलिन, यसको डोज हेरिहाल्नुहोस् है, एकचोटि तपाईँहरूले आफैले पढ्नुहोस् है। सो यहाँ बुझाउनु पर्ने कुरा त्यस्तो केही छैन है। बेन्जाथिन पेनिसिलिन यहाँ आएको छ है, बेन्जाथिन पेनिसिलिन यहाँ आएको छ, त्यो चाहिँ बेन्जाइल थियो, यहाँ बेन्जाथिन पेनिसिलियम आएको छ। यसको डोज हेर्नुहोस्, यसलाई स्क्रिनसट गर्नुहोस् र एकचोटि हेर्नुहोस् है, कुन कुन डोजमा यो चाहिँ एभाइलेबल छ त्यो कुराहरू हेर्नुहोस्। ओके, ल स्क्रिनसट गर्नुहोस् न अनि हेर्नुहोस् है। खासै यो अहिले पर्दैन है, यो चाहिँ तपाईँहरूले जस्ट एकचोटि हेर्नु सर्लक्क है, त्यस्तो कण्ठ गर्नुपर्ने आवश्यकता अहिले छैन। हामी डिजिज जब पढ्छौँ अनि डिजिजमा हामीले क्लियरली पढ्छौँ कि सिफिलिसमा यति यति डोज हामी दिन्छौँ, यति टाइम्स भनेर, त्यो चाहिँ डिजिज अनुसार स्पेसिफिक हामी पढ्ने गर्छौँ है। सो यो चाहिँ जस्ट तपाईँहरूले बेसिक नलेजको लागि यसो हेरिदिनुहोस् है। अर्को सेमी सिन्थेटिक पेनिसिलिन भन्छ है, हेर्नुहोस्, यहाँ भन्नुपर्ने कुरा केही छैन, यसो हेर्नुहोस् है। र पेनिसिलिनको एक्सटेन्डेड स्पेक्ट्रमहरू त्यसै ग्रुपका एम्पिसिलिन, एमोक्सिसिलिन, पिपरासिलिन है, सबै चाहिँ पेनिसिलिन ग्रुपकै हुन्। र एउटा कुरा के सम्झिनु होला भने जति पनि सिलिन छ सबै पेनिसिलिन ग्रुपको हो र पेनिसिलिनको मेकानिजम अफ एक्सन जे पढ्यौँ त्यही चाहिँ यसको पनि मेकानिजम अफ एक्सन हुन्छ, यसको पनि त्यही हुन्छ, यसको पनि त्यही हुन्छ। र इक्जाममा तपाईँले कहिलेकाहीँ एमोक्सिसिलिनको मेकानिजम अफ एक्सन भन, इन्डिकेसन भन, कन्ट्रा इन्डिकेसन भन भने तपाईँहरूले प्रायः त्यही युज गर्न पाउनुहुन्छ। एमोक्सिसिलिनको मेकानिजम अफ एक्सन त त्यही हुन्छ। अब यसको इन्डिकेसन अब तपाईँलाई थाहा भइसक्यो यो ब्याक्टेरियल इन्फेक्सनमा युज गरिन्छ भने त तपाईँले यसको इन्डिकेसनमा के लेख्न पाउनुभयो ल भन्नुहोस् त। तपाईँहरूले युटिआईहरू पनि लेख्न पाउनुहुन्छ होइन, ब्याक्टेरियल इन्फेक्सन के के हुनसक्छ ल भन्नुहोस् त। सबैमा तपाईँहरूले चलाउन पाउनुभयो कि एमोक्सिसिलिन, एम्पिसिलिनहरू है, न्युमोकोकल के थियो, स्ट्रेप्टोकोकल, यिनीहरू ब्याक्टेरियाहरूको इन्फेक्सन छ भने तपाईँले यो प्रयोग गर्न पाउनुभयो है। ल अर्को रहेको छ बिटा ल्याक्टेमेज इन्हिबिटर। जब हामी बिटा ल्याक्टम औषधि सेवन गर्छौँ है, जब हामी धेरै बिटा ल्याक्टम औषधि सेवन गर्छौँ, एमोक्सिसिलिन, एम्पिसिलिन, यो चाहिँ पेनिसिलिनको भयो, सेफालोस्पोरिन, यिनीहरू जब हामी बढी मात्रामा सेवन गर्छौँ भने यो औषधिको रेजिस्टेन्ट भइदिन्छ। हाम्रो शरीरले चाहिँ त्यो औषधिलाई के गर्छ, रेजिस्ट गरिदिन्छ। त्यो औषधि हाम्रो शरीरलाई केही पनि गर्न सक्दैन, त्यो जुन ब्याक्टेरियल इन्फेक्सन हुन्छ त्यसलाई ठिक गर्न सक्दैन, रेजिस्टेन्ट भइदिन्छ। तपाईँले कहीँ न कहीँ यो टर्म सुन्नुभयो होला है, रेजिस्टेन्स भनेको त्यो औषधि कामै गर्दैन शरीरमा है। सो किन काम गर्दैन? त्यो जुन ब्याक्टेरिया छ हाम्रो शरीरभित्र, त्यो ग्राम पोजिटिभ अथवा ग्राम नेगेटिभ जुन ब्याक्टेरिया छ त्यसले इन्जाइम बनाइदिन्छ के त्यो बिटा ल्याक्टम औषधिको एगेन्स्टमा एउटा इन्जाइम बनाइदिन्छ बिटा ल्याक्टिमेज भन्ने है। सो बिटा ल्याक्टेमेज इन्जाइम बनाइदिन्छ। त्यो बिटा ल्याक्टेमेज इन्जाइमले के गर्छ, त्यो जुन बिटा ल्याक्टम औषधि छ त्यसलाई प्रोपर काम गर्न दिँदैन है। जे काम गर्नुपर्ने हो त्यसको जुन कार्य गर्ने क्षमता छ त्यसमा बाधा पुर्याउँछ है, डिस्टर्ब गर्छ। अनि त्यसपछि हामी बाहिरबाट के गर्छौँ, बिटा ल्याक्टेमेज इन्हिबिटर हामी सेवन गर्छौँ, जुन चाहिँ बिटा ल्याक्टम औषधिसँग मिसिएर आउने गर्दछ मार्केटमा है। सो कुनै पनि औषधि यदि रेजिस्टेन्स भइसकेको छ, जसरी एम्पिसिलिन, एमोक्सिसिलिन यिनीहरू यदि रेजिस्टेन्ट भइसकेको छ भने अब बिटा ल्याक्टमलाई के गरिदियो, रेजिस्टेन्ट गरिदियो, कामै गरिरहेको छैन। एमोक्सिसिलिन खायो, कामै गरिरहेको छैन, किनकि उसले के बनाइदियो, ब्याक्टेरियाले के बनाइदिएको छ, बिटा ल्याक्टिमेज इन्जाइम बनाइदिएको छ र त्यो इन्जाइमले हाम्रो शरीरमा के गरिदिएको छ, रेजिस्टेन्ट ल्याइदिएको छ, औषधिले कामै गरिरहेको छैन। सो त्यो रेजिस्टेन्ट नहुन दिनको लागि त्यो जुन बिटा ल्याक्टेमेज इन्जाइम थियो है त्यसलाई न्युट्रल बनाउनको लागि है के गर्छ, औषधिसँग बिटा ल्याक्टेमेज इन्हिबिटर, जस्तै बिटा ल्याक्टेमेज, अब त्यो इन्जाइमको विरुद्धमा हामी इन्हिबिटर थप्छौँ। सो हेर्नुहोस् यहाँ, सो यहाँ छ के छ, क्लाभुनिक एसिड है, क्लाभुलेनिक एसिड, यो चाहिँ के हो, बिटा ल्याक्टेमेज इन्हिबिटर हो, जुन चाहिँ एमोक्सिसिलिनसँग मिक्स भएर आएको छ है। सो अब यो एमोक्सिसिलिनले त आफ्नो काम गर्छ र जुन रेजिस्टेन्ट बनाएको थियो बिटा ल्याक्टेमेज इन्जाइम बनाएर, अब त्योसँग लड्नको लागि हामीले बिटा ल्याक्टेमेज इन्हिबिटर चाहिँ त्यसमा कम्बाइन गरिदियौँ, क्लाभुनिक एसिड 200 mg है। जब यो दुइटै मिक्स भयो, अब बिटा ल्याक्टेमेजलाई बिटा ल्याक्टेमेज इन्हिबिटरले मजाले ह्यान्डल गरिहाल्छ, क्लाभुनिक एसिडले बिटा ल्याक्टेमेज इन्जाइमलाई मजाले ह्यान्डल गर्छ। सो त्यही रेजिस्टेन्टलाई हटाउनको लागि हामी कम्बाइन फर्ममा है amoxicillin plus clavulanic acid, ampicillin plus sulbactam, यो सालब्याक्टम जुन औषधि छ यो चाहिँ त्यही बिटा ल्याक्टेमेजको विरुद्धमा काम गर्छ है। अनि हाम्रो औषधि चाहिँ फेरि पुनः पहिला जस्तै काम गर्छ है, किनकि बिटा ल्याक्टेमेजलाई हामीले इन्हिबिट गर्नको लागि सल्ब्याक्टम क्लाभुनिक एसिड पनि कम्बाइन गरिदिएका छौँ, कम्बाइन फर्म है। पिप्रासिलिनमा ट्याजोब्याक्टम छ, कति एमाउन्ट छ यो चाहिँ एकचोटि हेर्नुहोला है। ल, सो समग्रमा यति बुझ्नुहोला, बिटा ल्याक्टम औषधि खाँदा खाँदै हामीलाई रेजिस्टेन्ट भइदियो भने त्यो ब्याक्टेरियाले बिटा ल्याक्टेमेज इन्जाइम बनाइहाल्छ, त्यही इन्जाइमले शरीरमा त्यो औषधिको असरलाई के गरिदिन्छ, हुनै दिँदैन, प्रभावकारी हुनै दिँदैन है, जसको कारणले रेजिस्टेन्ट भइदिन्छ, कामै गर्दैन। र त्यही इन्जाइमलाई हामीले सप्रेस गर्नको लागि, हटाउनको लागि, न्युट्रलाइज गर्नको लागि हामीले बिटा ल्याक्टेमेज इन्हिबिटर हामी औषधिसँग मिसाउँछौँ है। त्यही हाम्रो एमोक्सिसिलिन, पेनिसिलिन है, पिपरासिलिन यिनीहरूसँगै हामीले बिटा ल्याक्टेमेज इन्हिबिटर मिसाएर अब हामी त्यो फर्ममा औषधि खायौँ भने यसले मजाले काम गर्छ। ओके, ल, सो आजलाई यति, मजाले पढ्नु होला है त, र नोट कपी बनाउनु होला। Thank you.